हेलो साथीहरू, आज म हजुरहरूलाई यो अकबरे खुर्सानी चाहिँ कसरी बनाउने, प्रिजर्भ कसरी गर्ने भनेर देखाउन गइरहेको छु। यसलाई चाहिँ यो सुद्धा निकाल्नु हुँदैन है। यो सुद्धा निकाल्यो भने चाहिँ यहाँ हेर्नुहोस् है, यो निक्लियो भने चाहिँ यो यसरी कुहिन थाल्छ। त्यही भएर यसलाई यसरी निकाल्न हुँदैन। हेर्नु, यो कुहिन थालिसकेको छ, त्यही भएर काट्ने मात्रै है। यसरी टक्क यो पनि कुहिन आँटेको रहेछ। कुहिन आँटेको चाहिँ हाल्नु हुँदैन। यसरी यो भेट्नु छ लामो होइन, यसलाई यसरी काटिदिने है। अनि मैले यहाँ काटेर यहाँ हाल्दैछु है, डब्बामा हाल्दैछु। अब म यो एक डब्बा भएपछि अनि हजुरहरूलाई अगाडि के गर्ने भनेर चाहिँ देखाउँछु है। मेरो छोरी साइडमा कराउँदैछ, कृपया माइन्ड नगर्नु होला हैन। ल है साथी हो, मैले एक भाँडो बनाएँ है, भेट्नु सबै काटेर यहाँ अझै छ अलिअलि। अब यसमा गर्नु केही पर्दैन हैन। यो चाहिँ भिनेगर हालेर प्रिजर्भ गर्ने हो। यसको लागि अब आफ्नो स्वाद अनुसार हजुरहरूले नुन हाल्नुहोला। यो डब्बामा कति डब्बा बनाउने, मेरो 1 केजीवाला डब्बा हो, मैले चाहिँ 2 चम्चा र अलिकति नुन हालेँ है। अब नुन हालिसकेपछि हामीलाई चाहिने इन्ग्रिडियन्ट भनेको व्हाइट भिनेगर, जुन चाउमिनहरूमा हालिन्छ नि, हो त्यही भिनेगर है। अब यो भनेको व्हाइट भिनेगर हो है। अब यो यसरी व्हाइट सिन्थेटिक भिनेगर भनेर पाउँछ है। अब यसलाई हामीले त्यो भाँडोमा हालिदिने हो। अब यसरी यो भिनेगर यसरी हालिदिने है। आधीभन्दा बढी जति भिनेगर हाल्नुपर्छ है। यसरी यसलाई ठ्याक्क छोपिने गरी यसरी भिनेगर हालिदिने। अब किनकि यसमा हामीले नुन हालेको छ हैन, अनि भिनेगर भनेको चाहिँ नेचुरल प्रिजर्भेटिभ हो। अनि नुन भनेपछि चाहिँ अब त्यो नुनले पनि गलाउने काम गर्छ खुर्सानीलाई, अनि बिग्रिन दिँदैन है। यति गरिसकेपछि अब यसलाई केही गर्नु पर्दैन, बिर्को लाएर थपक्क अलिअलि घाम आउने ठाउँमा राखिदिने। अनि राखिसकेपछि 2 दिन पछाडिदेखि यो खान योग्य हुन्छ। छिट्टै खान मन छ। अब अकबरे खुर्सानी सधैँ पिरो अलिअलि खाइन्छ, किन भन्दा यो अकबरे खुर्सानीले बेफाइदा पनि गर्दैन हाम्रो पेटलाई पनि। ग्यास धेरै हुने मान्छेहरूलाई पनि यसले ग्यास गर्दैन पिरोले। जसलाई पिरोले ग्यास हुन्छ त्यसको लागि चाहिँ यो अकबरे खुर्सानी चाहिँ एकदम जड औषधि नै भने पनि हुन्छ। यसले पिरो स्वाद पनि मार्छ तर तपाईँलाई ग्यास पनि हुन दिँदैन। त्यही भएर सबैभन्दा बेस्ट खुर्सानी चाहिँ यही नै हो। त्यही भएर सिजन पाएको बेलामा चाहिँ यसलाई प्रिजर्भ गरेर राखिहाल्नुपर्छ यसरी है। हस् त, धन्यवाद। यति नै हो आजलाई। शुभ दिन रहोस् हजुरहरूको सबैजनाको।